नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। आसन्न निर्वाचनका लागि सरकार र आयोगको तयारी तीव्र। संसद पुनर्स्थापनाको मागसहित सर्वोच्चमा रिट हालेको एमाले गरायो आयोगमा दल दर्ता। प्रशासन चलाउने शक्ति पदमा नभई विश्वासमा हुने मुख्य सचिव अर्यालको भनाई। मुख्य सचिवलाई विदाई गर्दै प्रधानमन्त्रीले भनिन्, अर्यालको योगदान अनुकरणीय। एकता सन्देश सभाले निर्वाचनका लागि दबाव सृजना गर्ने संयोजक दाहालको दावी। भिडलाई उत्तेजक बनाउने तत्त्वहरूबाट जोगिन नेता नेपालको आग्रह। अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सीबीच टेलिफोन वार्ता। दुई देशबीच सुधारिएको सम्बन्धले सकारात्मक सन्देश दिएको विश्व समुदायको निष्कर्ष। र एनपिएल क्रिकेटमा काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स बीचको खेल जारी। जित दर्ता गर्दै प्रतियोगितामा कमब्याक गर्ने कसरतमा दुवै टोली। ग्लोबल न्युज अब विस्तारमा। प्रतिनिधि सभा निर्वाचन र राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि अहिले सरकार र निर्वाचन आयोगले तयारी तीव्र पारेको छ। सरकारले फागुन 21मा प्रतिनिधि सभा निर्वाचन र माघ 11 गते राष्ट्रिय सभा निर्वाचनको मिति तोकेको छ। निर्वाचन आयोगमा निर्वाचन प्रयोजनका लागि दल दर्ता प्रक्रिया पनि चलिरहेको छ। संसद पुनर्स्थापनाको मागसहित सडकमा उत्रिएको एमाले निर्वाचन प्रयोजनका लागि दल दर्ता गराउँछ कि गराउँदैन भन्ने चर्चाका बीच अन्तत आयोगले तोकेको समयभित्रै दल दर्ताका लागि निवेदन दिएको छ। दल दर्ताका लागि निवेदन दिएकै दिन एमाले संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालतमा रिट समेत दायर गरेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि बनेको सरकारले नयाँ सरकार गठनका लागि प्रतिनिधि सभा निर्वाचन मिति घोषणा गरेको छ। यता राष्ट्रिय सभामा कार्यकाल सकिएका सदस्यहरूको ठाउँमा पदपूर्ति गर्न राष्ट्रिय सभा निर्वाचन माघ 11 गते हुँदैछ भने प्रतिनिधि सभा निर्वाचनको लागि सरकारले फागुन 21 गतेको मिति तोकेको छ। निर्वाचनमा राजनैतिक दलहरूको प्रमुख भूमिका हुने गर्दछ, तर दल दर्ताका लागि बुधबारसम्मको समय सीमा तोकिएको अवस्थामा महाधिवेशनको उल्झनमा अल्झिएको नेपाली कांग्रेसले निर्वाचन प्रयोजनका लागि आयोगमा दल दर्ता गराइसकेको छ भने विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित सडकमा आएको नेकपा एमाले के गर्छ भन्ने सबैको चासो रहेको थियो। अन्तत निर्वाचन प्रयोजनका लागि एमाले दल दर्ताको निवेदन दिएसँगै आफ्नो मागलाई कायम राख्दै निर्वाचनमा पनि जाने संकेत एमाले गरेको छ। यसअघि पनि राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि एमाले आयोगमा दल दर्ताको निवेदन दिइसकेको थियो। राष्ट्रिय सभा निर्वाचनका लागि सबैजसो दल सकारात्मक देखिँदा प्रतिनिधि सभा निर्वाचनका सन्दर्भमा भने एमाले संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट निवेदन नै दर्ता गराएको छ।
सम्मानित सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग सहितको रिट निवेदन अहिले हामीले दायर गरेर आएका छौँ। संवैधानिक परीक्षणको प्रक्रियामा हाम्रो दलको निर्णयलाई हामीले रिट निवेदन दायर सँगसँगै त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ। विशेष गरी हामीले यो रिट निवेदनमा अन्तरिम आदेशको माग गरेका छैनौँ। विषयवस्तु अथवा असाध्यै संवेदनशील भएका कारणले गर्दा, महत्त्वपूर्ण भएका कारणले गर्दा निरन्तर मिति नै किटान गरी निरन्तर सुनवाईको प्रक्रिया आरम्भ गरियोस् भन्ने त्यसलाई हामीले मुख्य जोड दिएका छौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको यो सरकार असंवैधानिक ढङ्गबाट नियुक्ति भएको छ प्रधानमन्त्रीको।
यता निर्वाचन आयोगले पनि आसन्न प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि हालसम्म 68वटा राजनीतिक दल दर्ता भइसकेको जनाएको छ। आयोगमा दर्ता कायम रहेका दलहरूको संख्या 133 पुगेको र बाँकी सबै राजनीतिक दलहरूलाई निर्वाचन प्रयोजनका लागि दर्ता हुन आयोगले आह्वान गरेको छ। आसन्न निर्वाचनकै लागि आयोगले कार्तिक मसान्तसम्मका लागि तय गरिएको मतदाता नामावली संकलनको समय बढाएर मंसिर 5 गतेसम्म नामावली संकलन गरेको थियो। निर्वाचन घोषणापछि तोकिएको समयमा 8 लाख बढी नयाँ मतदाता थप भइसकेका छन्। आयोगले कुल मतदाता मध्ये ज्यान गएका वा उजुरी परेकाको टुङ्गो लगाएर पुस 15 गतेसम्म अन्तिम मतदाता संख्या सार्वजनिक गर्ने तयारी गरिरहेको छ।
अत्यधिक मात्रामा नयाँ मतदाताहरूले यसमा नाम दर्ता गराउनु भएको छ र यी दुवै प्रणालीबाट निर्वाचन आयोगमा 8,37,094 मतदाताहरूको चाहिँ नयाँ मतदाताहरूको नाम दर्ता भएको छ। निर्वाचन आयोगमा धेरै दलहरूले चाहिँ आफ्नो निवेदन निर्वाचन आयोगमा राजनीतिक दलको रूपमा मान्यता प्राप्त गर्नको लागि निवेदन दर्ता गर्नुभएको थियो र हिजोसम्म अब ती निवेदनहरूलाई छानबिन गरेर अहिले आयोगले चाहिँ दर्ता गरिरहेको छ। अब उहाँहरूले दिनुभएको विवरणहरूलाई कानुन बमोजिम चाहिँ पेश गरेका विवरणहरू ठिक छ कि छैनन् भनेर अध्ययन भइरहेको छ र मलाई लाग्छ हिजोको विवरण अन्तर्गत चाहिँ हामी 128वटा, हिजो त शनिबार भयो भने अस्तिको विवरण अनुसार 128वटा राजनीतिक दलहरूलाई राजनीतिक दलको रूपमा दर्ता भएका छन् आयोगमा। र त्योभन्दा अर्को प्रक्रिया पनि आयोगले सूचना जारी गरेर मङ्सिर 1 गतेदेखि 10 गतेसम्म निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरूले दर्ता गर्नुपर्ने व्यवस्था पनि छ। त्यसमा चाहिँ अब अहिले हामी राष्ट्रिय सभा सदस्य निर्वाचनमा पनि रहेको हुँदाखेरि राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि छुट्टै दर्ता गर्नुपर्ने र प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि छुट्टै दर्ता गर्नुपर्ने व्यवस्था अन्तर्गत राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 8वटा दलले दर्ता गर्नुभएको छ र प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि चाहिँ 40वटा दलले चाहिँ निर्वाचन प्रयोजनका लागि दर्ता गराउनु भएको छ।
नेकपा एमाले सहित अन्य दल पनि राष्ट्रिय सभा निर्वाचनका लागि सकारात्मक छन्। परिवर्तन खोजिरहेका जेनजी समूहहरूले अझै आफ्नो माग पूरा नभएको भन्दै आन्दोलनको चेतावनी दिइरहेका छन्। छरिएर रहेका जेनजी समूहहरू कोही सरकारको समर्थन त कोही विरोधमा उत्रिएका छन्। अर्कोतर्फ गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको विरोधमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले सबै ठप्प पार्ने गरी आन्दोलन गर्ने चेतावनी दिँदै आएका छन्। अधिकांश राजनैतिक दलसहित अन्य समूहहरू चुनावको लागि सकारात्मक देखिए पनि चुनावको विपक्षमा रहेकाहरू भने बिथोल्न अधिकांश राजनैतिक दलसहित अन्य समूहहरू चुनावको लागि सकारात्मक देखिए पनि चुनावको विपक्षमा रहेकाहरू चुनाव बिथोल्न आन्दोलन लगायतका विभिन्न किसिमका क्रियाकलापमा लागिरहेको आशंका बढिरहँदा सरकार भने तोकिएकै समयमा निर्वाचन हुने दावी गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सबै राजनैतिक दलहरू निर्वाचनका लागि तयार भइसकेको बताएका छन्। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले मंगलबार एमाले पनि निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएपछि अब निर्वाचन हुँदैन कि भन्ने आशंका गर्ने ठाउँ नरहेको बताएका हुन्। निर्वाचनका लागि राजनैतिक दलहरूको तर्फबाट माहौल बनिसकेको र सरकारले पनि आवश्यक सुरक्षा योजना बनाएर कार्यान्वयन गर्नतर्फ केन्द्रित भएको मन्त्री खरेलको प्रश्नोक्ति थियो।
अब त के आशंका रहेन भने अब सबै राजनैतिक दलहरू चुनावका लागि तयार भइसके। जुन राजनैतिक दलहरूले चुनावमा आउँदैनौँ कि भन्ने जस्तो आशंका हामीलाई लागेको थियो, त्यो पनि आजको दिनबाट उहाँहरूले निर्वाचन आयोगमा राजनीतिक दल दर्ता नवीकरण गरिसक्नु भए पछाडि अब निर्वाचनको माहौल चाहिँ राजनीतिक दलको तर्फबाट बनिसक्यो। मतदाता नामावली दर्ता गरेर 8 लाखभन्दा बढी मतदाता नामावली दर्ता भइसक्यो भनेपछि जनता निर्वाचनमा होमिसके, सुरक्षा निकाय पुरा तयारी, सुरक्षा योजना तयार भइसकेको छ। यहाँहरूलाई जानकारी गरौँ, निर्वाचनको प्रयोजनका लागि सुरक्षा योजना तयार गरेर सुरक्षा निकायले तत्तत निकायमा चाहिँ नि त्यो योजना चाहिँ नि पठाइसकेको छ र कार्यान्वयन हुने अवस्था छ।
रक्षा मन्त्रालयका सचिव सुमनराज अर्याललाई मुख्य सचिव पदमा बढुवा गर्ने सरकारले निर्णय गरेको जानकारी दिँदै बुधबारदेखि अनिवार्य अवकाशमा जान लागेका मुख्य सचिव एकनारायण अर्याललाई मन्त्री परिषद बैठकले धन्यवाद दिएको मन्त्री खरेलले बताए। यसैगरी नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीलाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा पदस्थापना गर्ने निर्णय भएको पनि मन्त्री खरेलले जानकारी दिए। बैठकले नेपाल प्रहरीको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गरेको र नेपाल पानी जहाज कार्यालयमा कार्यरत सहसचिव प्रेमकुमार सिंहको राजीनामा स्वीकृत गरेको जानकारी पनि दिए। मन्त्री परिषदको निर्णय सुनाउने क्रममा मन्त्री खरेलले प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनको मर्म र भावना अनुसार आफूलाई अघि बढाएको दावी समेत गरेका थिइन्। गृहमन्त्री ओमप्रकाश अर्यालले सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी वर्तमान सरकारको रहेको बताएका छन्। लुम्बिनी प्रदेशद्वारा मंगलबार भैरहवामा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै मन्त्री अर्यालले निर्वाचनलाई नै मूल मन्त्र बनाएर काम गरिरहेको जानकारी दिँदै समयमै निर्वाचन सम्पन्न गरेर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेको दावी गरे। एमाले अध्यक्ष केपी ओलीप्रति लक्षित गर्दै केही व्यक्तिहरू सार्वजनिक खपतको लागि विभिन्न बहाना देखाएर निर्वाचन हुँदैन भनेर हिँडिरहेको बताउँदै गृहमन्त्रीले निर्वाचन हुँदैन भन्नेहरूलाई सरकारले कामबाटै जवाफ दिने र दिइरहेको दावी समेत गरे। आफूहरू आफ्नो इच्छाले सरकारमा नआएको भन्दै देश शून्यतामा पुगेको अवस्थामा पाएको जिम्मेवारीलाई पूरा गर्नेतर्फ सरकार केन्द्रित रहेको उनको भनाइ थियो। शान्ति सुव्यवस्था कायम गर्न र निर्वाचनको वातावरण सिर्जना गर्न प्रदेश सरकारको भूमिका उत्तिकै महत्त्वपूर्ण रहेको बताउँदै गृहमन्त्री अर्यालले सङ्घीय सरकारले निर्वाचन पूर्व निर्वाचनको अवधि र निर्वाचन पश्चातका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाएको दावी गरे।
निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेका छौँ।
निर्वाचनका लागि राजनीतिक दलहरूले फरार कैदीबन्दी र लुटिएका हतियारलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औँलाएको उल्लेख गर्दै गृहमन्त्री अर्यालले विशेष अपरेसन मार्फत हतियार फिर्ता ल्याइसकिएको दावी गरे।
शान्ति सुव्यवस्था कायम गर्न एवं निर्वाचनको वातावरण सिर्जना गर्न प्रदेश सरकारको शान्ति निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेका छौँ। शान्ति सुव्यवस्था कायम गर्न एवं निर्वाचनको वातावरण सिर्जना गर्न प्रदेश सरकारको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण रहेको छ। सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पश्चातका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाएको छ। केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत भएको निर्वाचन सुरक्षा योजना बमोजिम प्रदेश सरकारले पनि आफ्नो सुदृढ प्रादेशिक सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु।
निर्वाचनको तयारी स्वरूप नै लुम्बिनी प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी आयोजना गरिएको र बाँकी प्रदेशमा पनि गोष्ठीको आयोजना गरिने जानकारी दिए। कार्यक्रममा मन्त्री अर्यालले प्रहरीहरूलाई निर्धक्क भएर आफ्नो जिम्मेवारी पूरा गर्न निर्देशन समेत दिएका थिए। प्रधानमन्त्री सुशीला कार्कीले निजामती क्षेत्रमा मुख्य सचिव एकनारायण अर्यालले दिएको योगदान अनुकरणीय रहेको बताएकी छन्। बुधबारदेखि अनिवार्य अवकाशमा जान लागेका मुख्य सचिव अर्यालको विदाईका लागि मंगलबार सिंहदरबारमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले अर्यालको मेहनत, समर्पण र प्रशासनिक नेतृत्व उच्च उदाहरणका रूपमा स्थापित भएको बताएकी हुन्। अर्यालले आफ्नो लक्ष्यप्रति देखाएको प्रतिबद्धता, कार्यशैलीमा देखिएको अनुशासन र दीर्घ अनुभवले निजामती सेवामा महत्त्वपूर्ण छाप छोडेको प्रधानमन्त्रीको भनाइ थियो।
उहाँले कति परिश्रमी, कति मेहनती, जीवनमा आफूले एउटा लक्ष्य प्राप्तिका निम्ति उहाँले गरेको प्रयास चाहिँ अनुकरणीय छ, सबैले अनुकरण गर्नुपर्ने। निजामती सेवामा रहेर एउटा ब्युरोक्र्याट बन्ने एउटा जुन असल अनि कुशल योग्य ब्युरोक्र्याट बन्नलाई मानिसले कति प्रयास गर्नुपर्छ।
प्रधानमन्त्री कार्कीले अर्यालसँग अझै 20 काम गर्न सक्ने क्षमता रहेको उल्लेख गर्दै अर्यालसँग काम गर्दा आफ्नै भाइ जस्तो महसुस गरेका कारण कार्य सम्पादनमा सहजता भएको समेत उल्लेख गरेकी थिइन्। अनिवार्य अवकाशमा जान लागेका मुख्य सचिव एकनारायण अर्यालले प्रशासन चलाउने शक्ति पदमा नभई विश्वासमा हुने बताएका छन्। अनिवार्य अवकाशमा जान लागेका मुख्य सचिव अर्यालको विदाई कार्यक्रममा उनले प्रशासन चलाउन नागरिक, सहकर्मी र संस्थाको विश्वास प्राप्त भए मात्रै नतिजामा कार्य सम्पादन गर्न सकिने शिक्षा आफूले ग्रहण गरेको बताए। उनले आफ्नो 35 वर्षको अनुभवका आधारमा सरकारी सेवा केवल प्रशंसा र सम्मानको कथा मात्र नहुने जिकिर गरेका थिए। साथै उनले नेपालको निजामती सेवा आलोचना होस् वा कठिन परिस्थिति जस्तो सुकै अवस्थामा पनि मुलुकलाई अगाडि बढाउने मुख्य शक्ति भएको अनुभव आफूले गरेको सुनाए। एक रिपोर्ट।
35 वर्षको सरकारी सेवापछि अनिवार्य अवकाशमा जान लागेका मुख्य सचिव एकनारायण अर्याललाई प्रधानमन्त्री तथा उच्च अधिकारीहरूले विदाई गरेका छन्। विदाईका अवसरमा मुख्य सचिव अर्यालले प्रशासन चलाउने शक्ति पद भन्दा पनि विश्वास रहेको बताएका थिए। सरकारी सेवामा प्रशंसा भन्दा बढी चुनौती, आलोचना र असहज परिस्थिति आउने बताउँदै अर्यालले कुनै पनि राष्ट्रसेवकले प्रश्नबाट भाग्न नसक्ने र त्यसमा पनि संवेदनशील क्षण र निर्णायक अवस्थामा सबै पक्षलाई असन्तुष्ट पार्न नसकिने समेत बताएका छन्। जेनजी आन्दोलन, राष्ट्रिय सम्पत्तिको रक्षा, शान्ति व्यवस्थापन जस्ता चुनौतीपूर्ण परिस्थितिमा उपलब्ध साधन र सूचनाका आधारमा सकेसम्म उचित निर्णय लिने प्रयास गरेको उनको भनाइ थियो। विषम परिस्थितिमा भर्चुअल सचिव बैठक, राजनैतिक समन्वय जस्ता महत्वपूर्ण सहजीकरणबाट नागरिक सरकारको गठनमा महत्वपूर्ण भूमिका खेलेको र यसबाट आगामी दिनमा निजामती सेवाको उच्च महत्व स्थापित भएको उनले दावी गरेका छन्। संस्थागत सुधारको अनिवार्यता रहे पनि आलोचना र विवाद भएको बताउँदै त्यसक्रममा भएका आलोचना र प्रशंसा दुवैलाई आफूले स्वीकार गरेको मुख्य सचिव अर्यालको भनाइ थियो।
कुनै पनि राष्ट्रसेवक आलोचना र प्रश्नबाट भाग्न सक्दैन। सरकारी सेवा केवल प्रशंसा र सम्मानको कथा मात्र हुँदो रहेनछ। यसमा चुनौती, असहजता, आलोचना र कहिलेकाहीँ गलत आकलन पनि अवश्यम्भावी हुन सक्दा रहेछन्। जेनजेड आन्दोलनका कठिन क्षणहरू, राष्ट्रिय सम्पत्तिको रक्षा, शान्ति व्यवस्थापनका चुनौती, यी सबैमा हामीसँग उपलब्ध साधन, संरचना र सूचनाको आधारमा सकेसम्म उचित निर्णय लिने प्रयासमा यो विषम परिस्थितिमा भर्चुअल सचिव बैठक, राजनीतिक समन्वय जस्ता महत्त्वपूर्ण सहजीकरणबाट नागरिक सरकारको गठनमा महत्त्वपूर्ण भूमिका रहेको यथार्थबाट हामी आगामी दिनमा निजामती सेवाको उच्च नेतृत्वको महत्त्व स्थापित भएको छ।
सेवानिवृत्त हुँदै गर्दा निजामती सेवाले पछिल्ला वर्षमा गरेका प्रमुख उपलब्धिहरू समेत सार्वजनिक गर्दै अर्यालले वैदेशिक रोजगार प्रणालीलाई डिजिटल दायरामा लैजानु, सेवा प्रवाह सहज बनाउनु, सामाजिक सुरक्षा विस्तार, निजामती सेवा अस्पताल तथा इमिग्रेसन सेवा सुधार, सुशासन र व्यावसायिक वातावरण सुधारमा म्यासिभ र दिगो प्रयत्न गरिएको दावी गरेका छन्। प्राप्त उपलब्धि कुनै एक व्यक्तिको नभई सम्पूर्ण निजामती सेवाको सामूहिक उपलब्धि भएको उनको भनाइ थियो। समयमा महत्व र कठिन अवस्थामा पनि राज्यका संयन्त्रलाई चलायमान राखेको उल्लेख गर्दै मुख्य सचिव अर्यालले जेनजी आन्दोलनले देशलाई स्पष्ट सन्देश दिएकोले नागरिकले उत्तरदायित्व, पारदर्शिता, कार्यक्षमता र सहज सेवा चाहेको बताएका छन्। अहिलेका संरचनाहरूलाई अनुकूलन र सुधार गर्ने समय आएको उल्लेख गर्दै उनले निजामती सेवामा साहस खस्किन नदिन पनि आग्रह गरेका छन्। सुधार गर्ने हिम्मत, न्यायपूर्ण निर्णय गर्ने इमान, नागरिकप्रति संवेदनशीलता र संस्थालाई अगाडि बढाउने दृढता बिना राज्य बलियो नहुने मुख्य सचिव अर्यालको तर्क थियो। इतिहासले सधैँ साहसलाई सम्मान गर्ने भन्दै कठोर निर्णयहरूमा प्राय एकमत नआउने तर देशलाई चाहिने निर्णय भने हुनुपर्ने स्पष्ट पारेका छन्।
कार्य सम्पादन गर्न सक्ने क्षमता र त्यस्तै सुरक्षा सेक्युरिटीको हिसाबमा समन्वय गर्न सक्ने र विकास क्रियाकलापमा सहजीकरण गर्ने, पोलिसी ल्याबको कन्सेप्ट, आर्थिक मितव्ययिताको कुरा, नीति र कानुनमा सुधार गर्नुपर्ने विषय, सामूहिकतामा कार्य गर्ने संस्कृतिको विकास गर्ने प्रयास, समन्वय र सहकार्यको विकास, चुनौतीलाई अवसरको रूपमा लिने अभ्यास, नीति र कार्यान्वयन बीच दूरी कम गर्ने प्रयास, सार्वजनिक सेवामा पारदर्शिता र जवाबदेहिता बढाउने पहल र राष्ट्रिय प्राथमिकताप्रति केन्द्रित प्रशासनिक संयन्त्र निर्माण गर्ने, यी मैले आफूले नजिकबाट बुझेका र अनुभूति गरेका विषयहरू हुन्, जुन कुरामा चाहिँ नै अबको निजामती नेतृत्वले यसैलाई गाइडलाइनको रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
2046 साल माघ 4 गतेबाट सरकारी सेवामा प्रवेश गरेका मुख्य सचिव अर्याल 58 वर्षे उमेर हदका कारण अनिवार्य अवकाशमा गएका हुन्।
ग्लोबल न्युजमा एकैछिन ब्रेकपछि स्वागत छ अब बाँकी न्युज। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले मङ्सिर 12 गतेदेखि आफूहरूले गर्न लागेको एकता सन्देश सभाले निर्वाचनको लागि दबाव सृजना गर्ने बताएका छन्। अखिल नेपाल ट्रेड युनियनले आयोजना गरेको कार्यक्रममा बोल्दै संयोजक दाहालले नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका विभिन्न कम्युनिस्ट घटकहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको धनगढीदेखि विराटनगरसम्म एकता सन्देश सभा गर्न लागि जानकारी दिएका थिए। एकता सन्देश सभामा लाखौं जनता उपस्थित हुने उल्लेख उनले दावी गर्दै त्यहीँबाट निर्वाचनको वातावरण बनाउन जनता र राजनीतिक दललाई अपिल गर्ने समेत बताए। सभाले सरकारलाई पनि निर्वाचनका लागि प्रोत्साहन र दबाव दुवै सृजना हुँदै दावी गर्दै हाल देखा परेको असहज परिस्थितिलाई सहज बनाउन आफूहरू अगाडि बढ्ने संयोजक दाहालको भनाइ थियो।
पर्सि 12 गतेदेखि धनगढीबाट सभाहरू सुरु गर्दैछौँ र विराटनगरसम्म पुग्दैछौँ। त्यहाँ हामी हजारौं र लाखौं नेपाली जनतालाई एकताको सन्देश पनि प्रवाहित गर्नेछौँ र निर्वाचनको निम्ति वातावरण बनाउन जनतालाई अपिल पनि गर्नेछौँ, राजनीतिक दलहरूलाई अपिल गर्नेछौँ र सरकारलाई निर्वाचनको वातावरण बनाउन गम्भीर पहलका निम्ति हामीले एकातिर उत्प्रेरित गर्नेछौँ भने अर्कोतिर कहीँ न कहीँ दबाब पनि सृष्टि गर्नेछौँ।
देशभक्त वाम शक्तिहरू नेपाली कम्युनिस्ट पार्टीमा गोलबन्द हुँदै जाने दावी गर्दै उनले पार्टीमा युवाहरूको आकर्षण बढेको समेत बताए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले देश अहिले अप्ठ्यारो स्थितिमा रहेको बताएका छन्। मुस्लिम समुदायसँग नेपाली कम्युनिस्ट पार्टी विषयक छलफल कार्यक्रममा बोल्दै संयोजक दाहालले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि देशमा अप्ठ्यारो स्थिति आइरहेको बताएका हुन्। 24 गतेको विध्वंसपछि सँगै नेपाली समुदायमा आत्मनिर्णयको अधिकारमाथि पनि प्रश्न चिन्ह खडा भएको बताउँदै उनले राष्ट्र भनेको निश्चित भूगोलभित्र बस्ने जात जाति धर्म संस्कृतिका व्यक्तिहरूको योगफल भएको जिकिर गरे।
देश बडो अप्ठ्यारो स्थितिमा छ। तपाईहरूले पनि महसुस गर्नुभएको पक्कै पनि होला। 24 गतेको विध्वंसपछि राष्ट्र निकै ठुलो सङ्कटमा छ। अहिले मुस्लिम कम्युनिटीको मात्रै होइन, सिँगै नेपाली कम्युनिटीको आत्मनिर्णयको अधिकारमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। नेपालीकै आत्मनिर्णय, हामी पहिला पहिला मुस्लिमहरूको आत्मनिर्णयको कुरा गर्थ्यौँ, तर अहिले परिस्थिति यस्तो बनेको छ कि नेपालीहरूकै आत्मनिर्णयको अधिकार के हुने हो भन्ने अवस्था छ।
कार्यक्रममा बोल्दै सहसंयोजक माधव कुमार नेपालले देशलाई जोगाउन सबैले प्रयास गर्न जरुरी रहेको बताएका थिए। विभिन्न समयमा भिडलाई उत्तेजक बनाउने तत्त्वहरू सक्रिय रहेको भन्दै त्यसबाट जोगिनु पर्ने र सबैभन्दा पहिला नेपाली हौँ भन्ने भावना जागरुक गर्न जरुरी रहेकोमा नेपालले जोड दिए।
हाम्रो देश नै एउटा यस्तो देश हो जहाँ धार्मिक सहिष्णुता पनि छ। अरू देशमा जातीय द्वन्द्वहरू ज्यादा छ। त्यसो भए हाम्रो देशलाई हामीले जोगाउनको लागि भरमग्दुर कोसिस गर्दै आएका छौँ। अनेक तत्त्वहरूले अनेक समयमा वातावरणलाई विषाक्त बनाउन खोज्छ, मान्छेलाई उत्तेजित बनाउन खोज्छ। त्यस्तो अवस्थामा फेरि पनि साम्प्रदायिक सद्भावलाई कायम गर्न।
सहसंयोजक नेपालले मुस्लिम समुदायमा अघि बढ्ने सम्भावना भएकाहरूलाई आफूहरूले अगाडि बढाइरहेको दावी समेत गरेका थिए। अब इकोनोमिक न्युज। निजी क्षेत्रका अगुवाहरूले लगानी प्रवर्धनका लागि बनाइएका निकायहरू प्रभावकारी नहुँदा निजी क्षेत्रले समस्या भोग्नु परेको बताएका छन्। लगानी प्रवर्धन गर्नु भन्दै खुलाइएका निकायहरू पनि कर्मचारी व्यवस्थापन गर्ने थलोको रूपमा मात्रै रहेको भन्दै यसप्रति निजी क्षेत्रले असन्तुष्टि जनाएको छ। एक रिपोर्ट।
लगानी प्रवर्धन गर्न बनाइएका कतिपय निकायहरू प्रभावकारी नभएको भन्दै निजी क्षेत्रका अगुवाहरूले त्यसको रिफर्म गर्न जरुरी रहेको बताएका छन्। लगानी प्रवर्धनका लागि खुलाइएका निकायहरू कर्मचारी व्यवस्थापन गर्ने थलो मात्र बनेको भन्दै उनीहरूले असन्तुष्टि समेत व्यक्त गरे। उद्योग दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उद्यमीहरूले यस प्रकारको असन्तुष्टि जनाएका हुन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले लगानी प्रवर्धन गर्नका लागि खुलाएका निकायहरूले रिजल्ट दिन नसकेकोले स्वदेशी तथा विदेशी लगानीकर्ता निरुत्साहित भएको बताए।
नेपाल सरकारबाट चाहिँ लगानी प्रवर्धन चाहिँ गर्ने भनेर चाहिँ तयार गरेका कतिपय इन्स्टिट्युसनहरू केवल चाहिँ उहाँहरू चाहिँ रोजगारी पाउने र विदेश चाहिँ घुम्ने चाहिँ हिसाबको मात्र चाहिँ भएको छ। मैले योभन्दा धेरै भन्नुपर्छ जस्तो लाग्दैन। त्यो चाहिँ त्यस्ता इन्स्टिट्युसनहरू जसले चाहिँ जुन एउटा चाहिँ रियलमै चाहिँ वास्तवमा चाहिँ लगानी प्रवर्धन चाहिँ गर्ने हिसाबले जुन एउटा रिजल्ट दिनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। त्यसले गर्दा वास्तवमा चाहिँ लगानीकर्ता चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने चाहिँ लगानीकर्ता चाहिँ किन नहोस्, म त के आग्रह गर्न चाहन्छु भने उद्योग मन्त्रालय र उद्योग विभागलाई यसैलाई अझ चाहिँ भनेर स्ट्रेन्थन चाहिँ गरौँ, न कि हरेक इन्स्टिट्युसन चाहिँ बढाउने र रोजगारी गर्ने चाहिँ हिसाबको चाहिँ वातावरण मात्र चाहिँ नबनाऊ।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले नेपाल जस्तै अर्थतन्त्र भएका छिमेकी मुलुक उद्योगको प्रवर्धन गर्दै औद्योगिकरणमा केन्द्रित भए पनि नेपालमा भने उद्योगको योगदान जीडीपीमा घट्दै गएको प्रति चिन्ता व्यक्त गरे। उद्योग व्यवसाय प्रवर्धन गर्नुपर्नेमा नीतिहरू आयात प्रोत्साहन गर्ने खालको रहेको पाण्डेले उल्लेख गरेका छन्।
उद्योग व्यवसाय गर्न सहजता प्रदान गर्नुपर्नेमा हाम्रा नीतिहरू आयात प्रोत्साहन गर्ने खालका हुँदा हामी परनिर्भर हुँदै गइरहेका छौँ। हामीले हरेक वर्ष उद्योग दिवस मनाइरहँदा के कारणले जीडीपीमा उद्योगहरूको योगदान घट्दै गइरहेको छ भन्नेतर्फ गम्भीर भएर समीक्षा गर्नुपर्ने आवश्यकतालाई जोड दिन चाहन्छु। उद्योगहरूको विकास प्रवर्धनका सन्दर्भमा हाम्रा नीति रणनीति के हो, कसरी औद्योगिक विकास गर्छौँ, जस्ता उद्योगहरूलाई हामीले कस्ता कस्ता उद्योगहरूलाई प्राथमिकतामा राख्नुपर्छ, के आधारमा प्राथमिकीकरण गर्ने भन्ने विषयमा स्पष्ट हुन आवश्यक छ। औद्योगिकरण बिना रोजगारी सृजना, उत्पादन वृद्धि, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन गर्न सकिँदैन। तुलनात्मक रूपमा बढी लाभ भएका क्षेत्रहरूको पहिचान गरी ती क्षेत्रहरूको विकासका लागि उद्योग क्षेत्रगत रणनीति तर्जुमा गर्ने जस्ता गरी त्यस्ता वस्तुहरूलाई प्रोत्साहन गरिनुपर्दछ।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले 2062-63मा जीडीपीमा उत्पादनमूलक क्षेत्रको योगदान 12 देखि 13% रहेकोमा उत्पादनमूलक क्षेत्रको योगदान 5%को हाराहारीमा आउनु सुखद नभएको बताए।
62-63मा उत्पादनमूलक क्षेत्रको कन्ट्रिब्युसन भनेको तपाईँको 12 देखि 13% थियो। आज आएर उत्पादनमूलक क्षेत्रको कन्ट्रिब्युसन 5%को हाराहारीमा आइसकेको छ। यसको मतलब सरकारले लिएका नीतिहरू जुन 62-63 पछि आज भनौँ न झन्डै 20 वर्षको दौरानमा लिएका नीतिहरू उद्योग मैत्री नीतिहरू भएनन् भन्ने कुरा त तथ्याङ्कले नै देखाइरहेको देखिन्छ। हेर्नु, सरकारलाई पनि राजस्व यो आयातमुखी अर्थतन्त्र निर्माण गरेर सहजै राजस्व प्राप्त हुन थाल्यो, जसले गर्दाखेरि उद्योगप्रति त्यति ध्यान केन्द्रित गर्न सरकारले पनि चाहेन।
उद्योगको प्रवर्धन नहुनुको कारण प्रतिस्पर्धी क्षमताको कमी समेत रहेको निजी क्षेत्रको बुझाइ छ। उत्पादन मूल्य महँगो भएकाले यसलाई घटाउनतर्फ सरकारको ध्यान जानुपर्नेमा निजी क्षेत्रका अगुवाहरूले जोड दिएका छन्।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चीनका राष्ट्रपति सी जिनपिङ बीच टेलिफोन वार्ता भएको छ। वार्तामा राष्ट्रपति सीले बुसान बैठकपछि चीन अमेरिका सम्बन्ध सही रूपमा सकारात्मक दिशामा अघि बढिरहेको बताएका छन्। उनका अनुसार दुवै देश र अन्तर्राष्ट्रिय समुदायले यो अवस्थालाई स्वागत गरेका छन्। चीन अमेरिका सहकार्य दुवैका लागि लाभदायी हुने र टकरावबाट दुवैले क्षति भोग्ने कुरा फेरि एकपटक प्रमाणित भएको उनले स्पष्ट पारेका छन्। उनका अनुसार दुवै देशले बराबरी सम्मान तथा पारस्परिक लाभको आधारमा वर्तमान सकारात्मक गतिलाई कायम राख्दै सहकार्यमा क्षेत्र विस्तार गर्नुपर्छ, समस्या सूचीलाई न्यून बनाउँदै लैजानुपर्ने र यसबाट दुवै देशका जनतासहित विश्व समुदायले प्रत्यक्ष लाभ पाउने उनले स्पष्ट गरे। वार्ताका क्रममा राष्ट्रपति सीले ताइवान सम्बन्धी चीनको कठोर र दीर्घकालीन धारणा पनि पुनः दोहोऱ्याएका छन्। अब स्पोर्ट्स न्युज। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL क्रिकेटमा काठमाडौँ गोर्खासले लुम्बिनी लायन्सलाई 158 रनको लक्ष्य दिएको थियो। लक्ष्य पछाउने क्रममा लुम्बिनीले 19 ओभर 1 बलमा 129 रन बनाएको छ। यसैगरी 22 रनले काठमाडौँ गोर्खाज विजयी भएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आसन्न निर्वाचनका लागि सरकार आयोगको तयारी तीव्र। संसद पुनर्स्थापनाको मागसहित सर्वोच्चमा रिट हालेको एमाले गरायो आयोगमा दल दर्ता। प्रशासन चलाउने शक्ति पदमा नभई विश्वासमा हुने मुख्य सचिव अर्यालको भनाई। मुख्य सचिवलाई विदाई गर्दै प्रधानमन्त्रीले भनिन् अर्यालको योगदान अनुकरणीय।
एकता सन्देश सभाले निर्वाचनका लागि दबाव सृजना गर्ने संयोजक दाहालको दावी। भिडलाई उत्तेजक बनाउने तत्त्वहरूबाट जोगिन नेता नेपालको आग्रह। अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सीबीच टेलिफोन वार्ता। दुई देशबीच सुधारिएको सम्बन्धले सकारात्मक सन्देश दिएको विश्व समुदायको निष्कर्ष। र एनपिएल क्रिकेटमा काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स बीचको खेल सम्पन्न। काठमाडौँ गोर्खाज 22 रनले विजयी। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।